दृश्यमा देखिरहनु भएको छ, सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको छ। कतिपय सुकुम्बासीहरू आफ्नो सरसामान राखेर एक ठाउँमा बसिरहेका छन्। कहाँ जाने बिलखबन्दमा परेको भन्दै गुनासो पनि गरिरहेका छन्।
अनि अहिले प्रधानमन्त्री बनेर अनि जे पाए जे गर्नु मिल्छ, तर अनि रमाइलो गर्नु पर्यो नि। गरिब मान्छेहरू बसेछ 20 वर्षदेखि, अहिले लात्ता हानेर भगाइदिने अनि पछि दिँदा मिल्छ।
केही दिन अघिको माइकिङपछि आज सुकुम्बासी बस्ती खाली गरेर डोजर चलाउने काम भइरहेको छ। बस्ती खाली गर्नको लागि सुरक्षाकर्मी समेतले सहयोग गरेका थिए। 2068 सालमा 12 करोड लगानीमा अहिलेको नागार्जुन नगरपालिकामा निर्माण भएको सुकुम्बासीको अपार्टमेन्ट करिब 250 क्षमताको छ। उक्त अपार्टमेन्ट पाइक पर्ने ठाउँमा नभएको भन्दै सुकुम्बासीहरू त्यहाँ जान नमानेपछि बालेन शाह नेतृत्वको सरकारले यो कदम चालेको हो।
जनताहरू पनि सभ्य भइसकेको छ। उहाँ प्रहरीहरूलाई पनि अहिले कति आनन्द छ। यसरी नै सबै ठाउँबाट यसरी नै गइदिए त हामीलाई पनि आनन्द हुन्थ्यो। किन उनीहरूलाई मात्र रहर छ र भाँटो हान्नलाई भनेको? जसले गल्ती गर्छ उसैलाई हान्ने हो नि। होइन, खोला किनारामा उसलाई पनि अलिकति डर भयो, भोलि खोला किनारामा बाढी आउँछ, बाढीले बगाउँछ, उसलाई पनि यसो तमासा, यत्रो मान्छेहरूको तमासा हेर्न नि उसलाई नै म रहर छ र भनेको। रहर भएर यसो भोलि आयो यो खोला बाढीले बगाउँछ, उहाँहरूलाई नै टेन्सन, सरकारलाई नै टेन्सन।
काठमाडौँ उपत्यकाका सुकुम्बासीको व्यवस्थापनका लागि भन्दै साबिकको इचङ्गो नारायण गाउँपालिका र अहिलेको नागार्जुन नगरपालिकामा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले उक्त अपार्टमेन्ट बनाएका थिए। अपार्टमेन्टको लागत 12 करोड थियो भने त्यहाँको घरधुरी क्षमता करिब 250 जनाको थियो। त्यो ठाउँ पाइक नपर्ने ठाउँ भएका भन्दै सुकुम्बासी जान मानेनन्।
जिद्दी छ कि छैन, यो व्यवस्थित गर्नु सकिन्छ कि गर्नु सकिँदैन त्यो भन्नु। अरू अरू हाम्रै साथीहरूलाई लखेट्यो, मलाई पनि लखेट्नु खोजेको थियो, मैले लखेट्नु सकेन।
यहाँबाट विस्थापित भएका सुकुम्बासीलाई रङ्गशालामा राख्ने बताइएको छ। यसपछि अन्य टेकु पछाडिको सुकुम्बासी बस्ती, शान्तिनगरको सुकुम्बासी बस्ती, त्यस्तै गैरी गाउँ र मनोहरा खोला नजिकको सुकुम्बासी बस्तीमा डोजर चलाइने बताइएको छ। त्यहाँका सुकुम्बासीलाई तत्कालका लागि रङ्गशाला लगायत लजमा पनि राख्ने खबर आइरहेको छ। तर त्यसपछि नागार्जुनमा रहेको अपार्टमेन्टमा सुकुम्बासीलाई व्यवस्थापन गरिने बताइएको छ।